दुईवटा बच्चा छन् घरमा, बच्चालाई पनि के भोलि आउँछु बाबु भनेर गएको रहेछ। बच्चाहरू रोइरहेछन्, एउटा अलग बस्छ, एउटा अलग बस्छ, सानै झगडा सगडा केही परेको थिएन। अब पैसा त्यसलाई पठाइरहेको थियो महिना महिनामा, त्यसकै खातामा जान्थ्यो पैसा। के गर्ने अब घर छोडेको के भन्छ भने मङ्सिरको 18 19 29 गते बुवाको श्राद्ध थियो। इज्जत जाने जे गए पनि म तँलाई स्याहार्छु भनेको छु। त्यसलाई कति मेसेज पठाएको छु, मेसेज पनि हेर्छ, उता रिप्लाई केही गरेको छैन। घरमा जा, म आउन्जेलसम्म घरमा जा, केही हुन्न, मान्छे गाउँलेले कुरा सिक्यो भने केही फरक पर्दैन, स्याहार्ने म छु भनेको छु त्यसलाई।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।
नमस्कार, मेरो नाम सन्तोष कुमार ओली हो। मेरो घर चाहिँ सल्यान जिल्ला शारदा नगरपालिका 2 मिलघारी। मेरो बुवाको नाम रामबहादुर ओली हो। बुवा हुनुहुन्न, बुवा बित्नुभयो। अहिले बुवा म विदेश आएको 10 दिन बाद बुवा बित्नु भएको हो। के गर्ने अब घरमा अब सबै राम्रै थियो, लाई झगडा सगडा केही परेको थिएन। अब पैसा त्यसलाई पठाइरहेको थियो महिना महिनामा, त्यसकै खातामा जान्थ्यो पैसा। के गर्ने अब घर छोडेको के भन्छ भने मङ्सिरको 18 19 29 गते बुवाको श्राद्ध थियो। उनीहरू पात टिप्न गएको थिए, सबै राम्रै थियो, घर कुराकानी भइरहेको थियो। के गर्नु सर, अब यस्तै हो, दुखारी कर्ममा विदेश आइएको थियो। के गर्ने, विदेशमा कुवेतमा अब अहिले 15 महिना भयो आएको, पैसा सैसा घर राम्रै पठाइएको थियो। के गर्नु अब त्यो केटाको नाम चाहिँ प्रेम खड्का हो, जिल्ला एउटै हो हाम्रो। उसको के भन्छ कुपिन्डे नगरपालिका हो, वडा नम्बर 6, घर उसको स्वाडा हो। त्यहाँबाट केटीको नाम निलम ओली हो। तिनीहरू अब के गर्ने, ठुलो मम्मीको तल प्रेसरले हानेको थियो र के भन्छ भने घुराइ जान्छु ठुलो मम्मीलाई ल्याउन, यहीँ हामी पालौँला, उसको छोराहरू छैनन्, कोही छैनन्, हामी पालौँला भनेर त्यसलाई ल्याउन पठाएको हो। त्यसकै ठुली आमा हो। फेरि शुक्रबार जान्छु शनिबार फर्केर आउँछु भनेको, शुक्रबार नगएर शनिबार गएर तिनीहरू त्यस्तो प्लान रहेछ। त्यहाँबाट अर्काबाट ऋण पनि काटेर लगाएर रहेछ, मलाई त्यो थाहै छैन। आफ्नै भाइ भाउजू हुन्, रानीपुरी भाउजू हुन्, तिनको पैसा लगाएको छ त्यसले। अब भन्छन् त्यस्तो छ, पैसा लगाएको छ, यस्तो गरेको छ कि मलाई सोधिन दिनुपर्ने थियो, उनीहरूले दिएनन्, सोध्दै सोधेका छैनन्। के गर्ने अब दुःख सुख यस्तै हो, विदेशको ठाउँ हो। बिचरा दुईवटा बच्चा छन् घरमा, बच्चालाई पनि के भोलि आउँछु बाबु भनेर गएको रहेछ। बच्चाहरू रोइरहेछन्, एउटा अलग बस्छ, एउटा अलग बस्छ, सानै छ। आमाको लागि मैले जस्तो जो पनि भएको इज्जत जाने जे गए पनि म तँलाई स्याहार्छु भनेको छु। त्यसलाई कति मेसेज पठाएको छु, मेसेज पनि हेर्छ, उता रिप्लाई केही गरेको छैन। घरमा जा, म आउन्जेलसम्म घरमा जा, केही हुन्न, मान्छे गाउँलेले कुरा सिक्यो भने केही फरक पर्दैन, स्याहार्ने म छु भनेको छु त्यसलाई। त्यति अटेर गरिरहेको छ। हिजो 10 तारिकको जान्छु भन्यो, 7 तारिकको घर जान्छु भन्यो। अहिले फेरि मेरो नम्बरै ब्ल्याकमा हालेको छ। गोवाको के भन्छ पन्जी भन्ने ठाउँमा छु भनेर हाम्रो बहिनीलाई फोन गरेको रहेछ। अब त्यसको बाउलाई पनि खबर दिएको छु, त्यो बाउलाई, दिदीलाई, त्यसको भाइलाई, भाइ चण्डीगढमा बस्छ, त्यसको बाउ सिमलामा बस्छ, दिदी दिल्लीमा बस्छ, सबलाई कन्ट्याक्ट गरेको छु। दिदीहरूले सबले गाली गरिरहेछन् त्यसलाई, कसैको सबको मोबाइल नम्बर त्यसले ब्ल्याक लिस्टमा राखिदिएको छ।